मन्थली माध्यमिक विद्यालय मन्थली नगरपालिका वडा नम्बर 1 रामेछाप जिल्लामा रहेको छ। मन्थली माध्यमिक विद्यालय स्थापना कालमा महेन्द्रोदय राष्ट्रिय प्राविका नामबाट विक्रम सम्वत 2012 सालमा स्थापना भएको हो। तत्कालीन समयमा राजा महेन्द्रले रु 1000 प्रदान गरी टहरोमा आफूले पढेको सम्झनुहुन्छ स्थापना कालमा अध्ययनरत विद्यार्थी।
महेन्द्र विद्या मन्दिर भन्थे पहिले यो स्कुललाई भन्थे। 12 सालमा स्थापना भएको हो। अनि त्यो 12 सालदेखि हामीले पढ्दै पढ्दै गयौँ, कहिले कसैको गोठमा, कहिले कसैको गोठमा, कहिले चौतारीमा, त्यसरी पढ्दै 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 गयो। पछि के अरे 14 सालमा महेन्द्र सरकारको के अरे सवारी भयो। त्यो बेला उहाँले 1000 रुपियाँ दिनुभएको थियो सरकारले। त्यो 1000 रुपियाँबाट अनि एउटा सानो घर बनाएर त्यसमा पढ्दै पढ्दै गयौँ।
मन्थली माध्यमिक विद्यालयमा बालकक्षादेखि कक्षा 5 सम्म प्राइमरी ब्लक र कक्षा 6 देखि कक्षा 10 सम्म सेकेन्डरी ब्लकमा सुविधा सम्पन्न भौतिक पूर्वाधार एवं प्रविधि मैत्री कक्षा कोठाहरूमा अध्ययन अध्यापन हुने गरेको छ।
स्वर्गीय संस्थापक सेक्रेटरी हृदयराज शर्मा, संस्थापक प्रधानाध्यापक स्वर्गीय शङ्कर प्रसाद सत्यालज्यू सहित जति पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्यज्यूहरू, पिटिएको अध्यक्ष सदस्यज्यूहरू, प्रधानाध्यापकज्यूहरू, शिक्षकज्यूहरू र यहाँका सरकारवालाज्यूहरूले जति इतिहासमा यो विद्यालयलाई सहयोग गर्नुभएको छ र आज हामी यहाँ ल्याइ पुर्याउन सफल भएका छौँ। 45 सालमा सदरमुकाम सर्दाखेरि मन्थली माध्यमिक विद्यालयको जति पनि आफ्नो भवनहरूसहित सबै जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय सुम्पेर 6 महिना जति अहिले विद्युत प्राधिकरण भएको चौरमा हाम्रो विद्यालय सञ्चालन भएको रहेछ। र त्यसपछि चाहिँ यो रातमाटो डाँडो यो जुन अहिले सानी मधु सामुदायिक वनसँग गाँसिएको छ, मरुभूमि टाइपको ठाउँमा हामीले अहिले यो विद्यालयलाई यो स्तरमा पुर्याएका छौँ।
मन्थली माध्यमिक विद्यालयमा प्रत्यक्ष एवं भर्चुअल माध्यमबाट मौसम अनुसार विविध गतिविधिहरू सञ्चालन हुने गरेको छ।
Please be ready for Saraswati Vandana. The tune goes here like this.
Saraswati मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे।
To be ready for meditation, please take your seat, sit down calmly and peacefully, and be in your position. Make your finger, close your eyes, and be straight. And I will play the tune. Please close your eyes and sit calmly, okay?
Hands side. Hands up. Clap your hands. Stop. Stand at ease. Attention.
In right, it's down. School, stand at ease. Attention.
अझै 5 दिनलाई राम्रोसँग तयारी गर्नुहोस्, राम्रो ह्यान्डराइटिङमा लेख्नुहोस्, नकेर्नुहोस्, सबै क्वेसनहरू एटेम्प्ट गर्नुहोस्।
विद्यालयका सबै कक्षा कोठाहरूमा प्रधानाध्यापक कक्षबाट विद्यार्थीहरूलाई कक्षागत एवं समग्र कक्षालाई एकैचोटि निर्देशन एवं सूचना दिन मिल्ने प्रविधिको विकास गरिएको छ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई क्लास सुरु भइसकेपछि सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो क्लासरुममा टाइममै प्रवेश गर्न अनुरोध गर्छु र सबै शिक्षक साथीहरूलाई चाहिँ आफूले अध्यापन गर्ने गरेको शैक्षिक सामग्री सहित जो शैक्षिक सामग्री जो प्रयोग गर्नुहुन्छ त्यसलाई पनि र विद्यार्थी भाइ बहिनीहरूलाई तपाईहरुले ल्याउनु भएको मटेरियलहरू के के छ, तपाईहरुले ल्याउनु भएको जुन मटेरियल छ त्यो मटेरियल पनि सुव्यवस्थित ढङ्गले बोर्डमा तपाईहरुले टाँसिदिनु हुनेछ।
मन्थली माध्यमिक विद्यालयमा सुविधा सम्पन्न योगा हल रहेको छ। योगा हलमा विद्यालयका ससाना नानीहरू एवं विद्यार्थीहरूलाई योग सिकाउने गरिएको छ।
दैनिक बिहान विद्यालयमा अभिभावक, शिक्षक, विद्यार्थी लगायतलाई योगा कक्षा सञ्चालन गर्ने गरिएको छ।
तला झन्झनाइरहेको छ, हात झन्झनाइरहेको छ, श्वास प्रश्वास बढिरहेको छ। पुरा श्वास लिने, कुनै हतार नगर्ने, आरामसँग श्वास लिँदा पनि पुरा श्वास लिने। बिस्तारै देब्रे खुट्टालाई अगाडि घुँडा टेक्दै हातलाई अर्धचन्द्रासन, श्वास लिँदै लिँदै दुवै हातलाई अगाडि टेक्दै अर्धबालासन, श्वास छोडेर र सिधा अगाडि श्वास छोड्दै अश्व सञ्चालनासन। दुवै खुट्टा पछाडि नाभिमा हेरौँ, पर्वतासन। जबरजस्ती हाँस्ने प्रयास गरौँ, आफूभित्रको खुसीलाई प्रकट गर्ने प्रयास गरौँ।
मन्थली माध्यमिक विद्यालयमा योगा कक्षा जिल्लाको नै नमुनाको रूपमा परिचित भएको छ। मन्थली माध्यमिक विद्यालयमा रहेका सिनियर र जुनियर सुविधा सम्पन्न भूकम्प प्रतिरोधी भवनहरूमा व्यवस्थित खानेपानीको व्यवस्था एवं प्रविधि मैत्री शौचालयको व्यवस्था गरिएको छ। मन्थली माध्यमिक विद्यालयमा सिनियर र जुनियर गरी छुट्टा छुट्टै स्मार्ट टिभी सहितको कम्प्युटर ल्याबको व्यवस्था छ। विद्यालयमा प्राइमरी लाइब्रेरी र सेकेन्डरी लाइब्रेरी गरी छुट्टा छुट्टै व्यवस्थित पुस्तकालय रहेको छ। विद्यालयमा ससाना नानीहरूको लागि बाल उद्यानको व्यवस्था समेत गरिएको छ। मन्थली माध्यमिक विद्यालयलाई वातावरणको हिसाबले हरियाली बनाउने प्रयास भएको छ। विद्यालय कम्पाउन्डभित्र मौसमी फलफुल सहितको बगैँचा निर्माण गरिएको छ। फलफुलको बगैँचा विद्यालय कम्पाउन्डभित्र सरसफाई एवं सुन्दरता प्रदान गर्न कर्मचारीहरूको लगनशीलता रहेको पाइन्छ। मन्थली माध्यमिक विद्यालय नगर स्तरीय, जिल्ला स्तरीय, प्रदेश स्तरीय एवं केन्द्रीय स्तरमा समेत शैक्षिक गतिविधि सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा उत्कृष्ट रहेको पाइन्छ।
2000 भन्दा बढी विद्यार्थीहरूलाई सेवा दिएर गुणस्तरीय शिक्षालाई हामी चाहिँ सामुदायिक विद्यालयले गुणस्तरीय शिक्षामा राम्रो योगदान गर्न सक्छ भन्ने हामी मेसेज दिइरहेका छौँ। गत वर्षको नतिजामा हामी बागमती प्रदेशमा फर्स्ट भएका छौँ। हाम्रो 4 GPA सहितको नतिजा हाम्रो विद्यार्थीले दिनुभएको छ र त्यो 4 GPA ल्याउने विद्यार्थी फेरि काठमाडौँ महानगरको छात्रवृत्तिमा पनि फर्स्ट हुनुभएको छ र उहाँ फुल स्कलरसिपमा पढिरहनु भएको छ। यसै गरी गत वर्ष हाम्रो कक्षा 8को नगर स्तरीय परीक्षामा पनि 4 जिपिएसहित हाम्रो नतिजा उत्कृष्ट आएको छ। सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरूले आफ्नो अधिकार प्राप्ति सँगसँगै कर्तव्यमा चाहिँ ध्यान दियो भने हामी यस्ता विद्यालयहरू चेन्ज गर्न सक्छौँ। किनकि हाम्रो चाहिँ लगभग आधी जति टिचरहरू चाहिँ बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म एक्स्ट्रा टाइम पनि विद्यालयको लागि दिनुहुन्छ र चिन्तन गर्नुहुन्छ। अब 10-4 गरेर मात्र चाहिँ सामुदायिक विद्यालयहरू चेन्ज हुन्छन् भन्नेमा हामी विश्वास गर्दैनौँ। त्यस कारणले हाम्रो मुख्य मिसनै विद्यालयलाई सुधार गर्ने भएपछि हामी सबै टिम मिलेर लाग्दाखेरि यो गर्न सकिन्छ र त्यसको उदाहरण मन्थली माध्यमिक विद्यालय भएको छ।
मन्थली माध्यमिक विद्यालयमा स्मार्ट बेकरी उद्योग सञ्चालन गरी विद्यार्थीहरूलाई दिवा खाजाको रूपमा प्रयोग हुने गरेको पाइएको छ।
नमस्कार, मेरो नाम चाहिँ डाक्टर रबिन श्रेष्ठ। म र डाक्टर सपना अधिकारी जो चाहिँ हामीहरू यो अमेरिकामा चाहिँ बोस्टन र सार्लेटमा बेस छौँ। हामीहरूको चाहिँ यो स्मार्ट केटी भन्ने हामीले 2018देखि सुरु गरेको हौँ। हाम्रो यो पौष्टिक खाना कसरी खुवाउने भन्ने एउटा प्रयत्नको आधारमा चाहिँ हाम्रो टङ्क सर लगायत हाम्रो यहाँ डाक्टर सुमन अनि लक्ष्मीजीको सबैको यहाँ यो समुदायको प्रयत्नसँगै हामी स्मार्ट केटीबाट डाक्टर सपना र मैले चाहिँ यो हामीले उहाँहरूलाई सहयोग गरेको लगभग 7-8 वर्ष भयो।
मैले उयो राख्ने भनेको। मेरो नाम लक्ष्मी थापा हो। म यहाँ चाहिँ यो बेकरीको लागि चाहिँ कसरी चाहिँ स्वस्थकर खुवाउने भनेर चाहिँ अलिकति सहयोग गर्छु। यो चाहिँ खास चाहिँ उद्देश्य चाहिँ साना बालबालिकाको लागि स्वास्थ्य अनि वृद्धि विकासको लागि जङ्क फुड चाहिँ हटाउनको लागि हामीले यो बेकरी सुरु गरेको।
विद्यालयमा नै उद्योग सञ्चालन गरी खाजा खुवाउने सामुदायिक विद्यालय नेपालमा विरलै मात्र रहेका छन्। मन्थली माध्यमिक विद्यालयमा सबै कक्षा कोठाहरूमा दैनिक विद्यार्थीहरूको कक्षागत उपस्थिति, कक्षागत जब चार्ट र हाउस डिभिजन चार्ट प्रयोग गरी दैनिक गतिविधिहरू सञ्चालन गर्ने गरिएको छ।
My name is Pratima Nepali. I am from 10A. Today is the program of submitting herbarium file project. I have made this project of herbarium file which includes this type of plants, which shows hibiscus plants. Whatever you found in the environment, you can include that. And yes, it also includes different type of plants of such as you can write of sugar cane where fibrous root is present, and people also, and tomato.
Thank you. Your presentation is very good.
Type of Thanksgiving practices are there around the world. Yes, regarding this very interesting issue.
विद्यार्थी सङ्ख्या, कक्षा शिक्षक, पाठ शीर्षक सहितको विवरण कक्षागत रूपमा राखिएको छ। हरेक कक्षाको बाहिरपट्टि कक्षागत रूपमा सुज र्याकको उचित व्यवस्थापन गरिएको छ। मन्थली माध्यमिक विद्यालयमा अधिकतम रूपमा शैक्षिक सामग्रीहरूको उपयोग गरी प्रयोगात्मक विधिबाट पठनपाठन हुने गरेको छ।
Teachers and my dear friend, it's me Erika Kafle. Today I am going to present a practical method of water purification, that is by boiling method. Boiling is a simple and effective method of water purification.
It's me Deepika Karki from class 5A. Today I am going to present particle method of water purification, that is by filtration method.
कोण कति डिग्री हुन्छ? 90 डिग्री होइन? चारवटा कोण हुन्छ हैन? त 90 चौको कति हुन्छ? हो, 360 डिग्रीको कोण भयो हैन? र यो प्रत्येक भुजाको लम्बाइ के छ? बराबर छ भने यसलाई हामी के भन्छौँ? वर्ग भन्छौँ हैन? अब वर्गको क्षेत्रफल र परिमिति हामी निकाल्न सक्छौँ।
कक्षा कोठामा शिक्षकहरू प्रवेश गर्नासाथ विद्यार्थीहरूले शिक्षकलाई गर्ने स्वागत एवं सत्कार पृथक रहेको पाइन्छ।
ऊर्जा विष्णु सरको सम्मानमा प्रणममाला प्रणाम गर। स्काउट ताल स्काउट स्काउट ताली, स्काउट पञ्च ताली, स्काउट बजा।
मन्थली माध्यमिक विद्यालयमा सुविधा सम्पन्न विज्ञान प्रयोगशाला रहेको छ। विद्यालयमा छुट्टा छुट्टै सुविधा सम्पन्न फिजिक्स ल्याब, केमिस्ट्री ल्याब र बायोलोजी ल्याबको व्यवस्था गरिएको छ।
मन्थली माध्यमिक विद्यालयले मन्थली नगरपालिकाको सहकार्यमा कक्षा 11 र कक्षा 12 मा निशुल्क विज्ञान संकायको अध्यापन समेत गराउँदै आएको छ।
मन्थली नगरपालिकासँग साझेदारीमा विज्ञान विषय सञ्चालन गरेका छौँ र यो विज्ञान विषय सञ्चालन गर्नुको उद्देश्य विज्ञानको टिचर सप्लाई चाहिँ यसबाट हामी पुरा गर्नेछौँ 5 वर्षपछि। त्यसै गरी चाहिँ उच्च शिक्षामा पनि रामेछापको मान्छेहरू विज्ञान विषयमा अगाडि बढुन् भन्ने उद्देश्यले इन्जिनियरिङमा, यता डक्टरपट्टि, नर्सिङपट्टि सबै सेवामा जाउन् भनेर हामी जिल्लाभरिमा मन्थली माविमा मात्र विज्ञान विषय सञ्चालन भइरहेको छ कक्षा 11-12 मा। त्यस कारणले यसलाई हामी म्याक्सिमम व्यवस्थित गर्ने गरी लागेका छौँ र हामीलाई नेपाल सरकारले पनि 114वटा सामुदायिक विद्यालयमा विज्ञान विषय सञ्चालन गर्ने विद्यालयहरूभित्र हामीलाई छनौट गरेको छ र हाम्रो 5 वर्ष योजना बनाएर हामी अगाडि बढेका छौँ।
विद्यालयका कक्षा कोठाहरू प्रविधि मैत्री, स्मार्ट बोर्ड एवं मल्टिमिडिया प्रोजेक्टर सहितका रहेका छन्। विद्यालयमा शिशु कक्षा अर्थात् बाल कक्षादेखि कक्षा 12 सम्म साधारण धार एवं प्राविधिक धारतर्फका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। शिशु कक्षादेखि कक्षा 10 सम्म पूर्ण रूपमा अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पठन पाठन हुने गरेको छ। विद्यालयमा होस्टल सहितको सुस्त श्रवण कक्षा सञ्चालनमा रहेको छ। मन्थली माध्यमिक विद्यालय खुल्ला विद्यालयको रूपमा समेत रहेको छ। मन्थली माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फ 18 महिने सिभिल सब ओभरसियर र इलेक्ट्रिकल सब ओभरसियर साथै डिप्लोमा तहको 3 वर्षे सिभिल इन्जिनियरिङ कार्यक्रम सञ्चालनमा रहेको छ। मन्थली माध्यमिक विद्यालयमा कक्षा 11 र कक्षा 12 मा विज्ञान व्यवस्थापन, शिक्षा तथा मानविकी र होटल म्यानेजमेन्ट कार्यक्रम सञ्चालनमा रहेका छन्।
कक्षा 12 को फाइनल अन्तिम राष्ट्रिय परीक्षा अथवा हामी त्यसलाई अब एसएलसी भन्छौँ, त्यसमा पनि हामी राष्ट्रिय स्तरमा आफ्नो स्थान अग्रणी स्थानमा बनाउनको निमित्त योजनाबद्ध ढङ्गबाट हामी सम्पूर्ण शिक्षक अभिभावक योजनाबद्ध ढङ्गबाट एकीकृत रूपमा अघि बढिरहेका छौँ।
मन्थली माध्यमिक विद्यालयमा टाढाबाट आउने विद्यार्थीहरूको लागि यातायातको सुविधा रहेको छ। मन्थली माध्यमिक विद्यालयमा शिक्षक कर्मचारी गरी 80 जना कार्यरत हुनुहुन्छ भने झन्डै 2000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। यस विद्यालयमा विद्यालय नर्स कार्यक्रम सञ्चालनमा रहेको छ।
क्युरेटिभ भन्दा पनि प्रोमोटिभ र प्रिभेन्टिभ केयरलाई चाहिँ प्रोभाइड गर्छौँ। महिनावारी भएका किशोरीहरूको लागि चाहिँ सेनिटरी प्याड वितरण गर्छौँ र त्यसै गरी हामी चाहिँ स्कुलमै महिनावारी भएको बहिनीहरूलाई चाहिँ केही त्यस्तो समस्या भयो भने चाहिँ स्कुलमा नै उनीहरूलाई बेड रेस्ट गराएर, औषधि खुवाएर चाहिँ बेड रेस्ट गराएर उनीहरूको चाहिँ केयर गर्छौँ।
विद्यालयको नतिजा विगतदेखि नै उत्कृष्ट रहँदै आएको छ।
सर्वप्रथम त म यो विद्यालयमा कक्षा 6 मा अध्ययनरत गर्न आएको हुँ। अनि यहाँ अहिले म कक्षा 9 मा पढुन्जेल चाहिँ मेरो जीवनमा धेरै सकारात्मक पक्षहरू आइसकेका छन् र यो पालिको 8 कक्षाको बिहालीमा पनि म 4 GPA ल्याएर नगर स्तरीय परीक्षामा प्रथम हुन सफल भएको छु।
विगतदेखि वर्तमानसम्मको अवस्थामा आइपुग्दा धेरै पूर्व विद्यार्थीहरू प्रतिष्ठित ठाउँमा कार्यरत रहेका छन्।
नमस्कार, म मन्थली माविको पूर्व विद्यार्थी, 2048 सालको एसएलसी, त्यो स्कुलको प्रथम ब्याचको प्रथम विद्यार्थी। अब म रामेछापमा पढ्दाखेरि मन्थली माविको भौतिक पूर्वाधारदेखि लिएर अरू कुरामा कमी कमजोरी थिए अथवा पर्याप्त मात्रामा हामीलाई क्लासरुमको व्यवस्था नभए तापनि हामीले राम्रो शिक्षकले राम्रोसँग अध्यापन गराएको हुँदा त्यो समयमा पनि अब प्रथम श्रेणीमा उत्कृष्ट अङ्क ल्याएर हामीले एसएलसी पास गर्न सकेका थियौँ। विद्यार्थीहरूलाई पोजिटिभ डिस्क्रिमिनेसन गरेर पढायो भने अझ जिल्लाको नतिजा चाहिँ उत्कृष्ट हुन्थ्यो भन्ने मलाई लाग्दछ। विद्यार्थीको क्षमता अनुसार पनि त्यही अनुसारले हामीले उनीहरूलाई क्याटेगोराइज गरेर पोजिटिभ डिस्क्रिमिनेसन गर्न सक्यो भने जिल्लाको शैक्षिक गुणस्तर पनि वृद्धि हुने, तल्लो स्तरका भएका विद्यार्थीहरूलाई पनि कमसेकम माथिल्लो स्तरमा ल्याउने खालको चाहिँ यो एप्रोचबाट पठन पाठन गऱ्यो भने अझ हाम्रो रामेछाप जिल्लामा जति पनि मन्थली माविमा पढ्नुहुन्छ उहाँहरूको विद्यार्थीहरू चाहिँ पास हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। पहाडमा जन्मिँदैमा अथवा दुर्गम स्कुलमा पढ्दैमा कम्पिटिसन गर्न सकिँदैन भन्ने हुँदैन। यसमा चाहिँ विद्यार्थीको मेहनत र गुरुवर्गहरूको परिश्रमलाई पनि यसमा चाहिँ जोडिएको हुन्छ। र म सम्पूर्ण मन्थली माविमा अध्ययनरत भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीलाई हेरेर पनि केही हुन गर्न सकिन्छ यहाँ पढेर पनि भन्ने खालको चाहिँ एउटा प्रेरणा लिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
मन्थली माध्यमिक विद्यालयमा स्काउट कार्यक्रम समेत सञ्चालनमा रहेको छ। मन्थली माध्यमिक विद्यालयमा समसामयिक विषय एवं विविध विषयको लागि नियमित रूपमा स्टाफ मिटिङ हुने गरेको छ। विद्यालयको प्रगति एवं सुधारिएको पठनपाठनले आम अभिभावकहरू सन्तुष्ट रहेको पाइन्छ।
अभिभावकज्यूहरूले ठुलो सहयोग गर्नुभएको छ र उहाँहरूको सहयोग र उहाँहरूको चाहना विपरीत पनि अझै पनि हामीले अझ राम्रो गर्न सकिरहेको छैनौँ र हाम्रो सर गुरुवर्गहरू म्याडमहरू सबैले खट्नु भएको छ र अभिभावकज्यूहरूले पनि चासो गर्नुभएको छ र भनेको जति हामीले गर्न नसके पनि र एकदम हामी लागिरहेछौँ र यो सबै विद्यार्थी, अभिभावक, शिक्षक सबै मिलेर यो विद्यालय अझ माथि लाने हाम्रो सोच छ।
विद्यालयको आफ्नै खेल मैदान समेत रहेको छ। विद्यालय प्रवेश गर्नासाथ विद्यालयको कलात्मक नाम अनि नेपालको नक्सा वरिपरि हरियाली बगैँचाको बीचमा हजारौं विद्यार्थीहरूको सुनौलो भविष्यलाई सार्थकता दिन भूकम्प प्रतिरोधी सुविधा सम्पन्न भवनहरूसँगै रहेको फलफुलको बगैँचाले सबैको ध्यान केन्द्रित गर्दछ। धेरै विद्यालयहरूको शैक्षिक अवलोकन केन्द्रको रूपमा स्थापित भइसकेको मन्थली माध्यमिक विद्यालयलाई आगामी दिनमा देशकै नमुना विद्यालयको रूपमा स्थापित गराई छाड्ने धारणा राख्नुहुन्छ विद्यालयका प्रधानाध्यापक टङ्क दाहाल।
देशकै नमुना विद्यालयको रूपमा हामी लगिरहेका छौँ र अझ यसलाई अगाडि बढाउनेछौँ। हाम्रो विद्यालयका असल अभ्यासहरू सिक्नको लागि वर्षमा 200 भन्दा बढी प्रधानाध्यापकज्यूहरू विभिन्न विद्यालयबाट आउनुहुन्छ। त्यसै गरी 30 देखि 40वटा विभिन्न समूहहरू हामीलाई प्रत्येक वर्ष भिजिट गर्न आइरहनु भएको छ। त्यसकारणले पछिल्ला दिनहरूमा एउटा शैक्षिक हबको रूपमा मन्थली माध्यमिक विद्यालय विकसित हुँदै गइरहेको छ।
मोफसलको सामुदायिक विद्यालयप्रति अभिभावक, विद्यार्थी, स्थानीय समुदाय एवं सरोकारवालाको मन जित्न सफल यो विद्यालयले सामुदायिक विद्यालय शिक्षकहरूले चाहे अब्बल हुन्छन् भन्ने नजिर स्थापित गर्न सफल भएको छ। विद्यार्थीहरूको लगनशीलता, शिक्षकहरूको मेहनत एवं आम अभिभावकको विश्वास अनि विद्यालय प्रशासनको कुशल नेतृत्वले सामुदायिक विद्यालय पनि उत्कृष्ट मात्र होइन सर्वोत्कृष्ट बन्न सक्छ भन्ने एउटा गतिलो उदाहरणको रूपमा मन्थली माध्यमिक विद्यालयलाई लिन सकिन्छ। मोफसलको उदयमान एवं रामेछाप जिल्लाको शान मन्थली माध्यमिक विद्यालयलाई हाम्रो पनि शुभकामना।